तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सहभागी आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत राईगाउँमा आइपुगेको छौँ।
समष्टिबाट पाल्नुभएका नेतृत्वगणको बाहुलीबाट खदार्पण
विशेष यहाँ मेरा सहयोगीलाई देखाइदिने म अनुरोध गर्न चाहन्छु। यस मञ्चमा समर्थन कार्यक्रम भनेर लेखिएको छ।
साथसाथै झन्डा वितरणको कार्य भइरहेको छ।
आज गोरुबथान खण्ड 43 नम्बर समष्टि अन्तर्गत राईगाउँबाट विभिन्न पार्टी अनि अहिलेसम्म कुनै पनि पार्टीमा संलग्न नभएकोहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी सामेल यहाँ गराउने क्रम भइरहेको छ।
समष्टि सभापति श्रीमान सूर्यमणि राई, त्यस्तै गरी महासचिव श्रीमान काशीराम प्रधानज्यू, DTPLU Hill Terai Dooars Plantation Labour Union district सभापति श्रीमान डिबी छेत्रीज्यू, युथ सभापति युवा शक्ति सभापति समष्टि श्रीमान दीपक कार्कीज्यू,
विशेष आज Bharatiya Gorkha Prajatantrik Morcha 43 number समष्टिका अध्यक्ष सूर्यमणि राई, महासचिव काशीराम कान, साङ्गठनिक सचिव पदम राई, थापा, महकुमा समितिका प्रवक्ता सचिन पुलाङ राई, नारी शक्तिका महकुमा समितिका सभानेत्री रिना छेत्री, त्यसरी नै 43 नम्बर समष्टि जोन 1 का
स्पोक्स पर्सन समष्टि ज्ञानेन्द्र ठकुरी, अरुण राई,
नारी शक्तिका सभानेत्री आशा खड्का, त्यसै गरी महासचिव लगायत अन्य पार्टीका पदाधिकारीहरूबाट यसरी आज विभिन्न पार्टी अनि एउटा साइलेन्ट भोटर भनेर जुन एउटा भनिन्छ, साइलेन्ट रूपमा जो बस्छन् उहाँहरू एकदमै कुनै पार्टीसँग संलग्न हुँदैनन् उहाँहरू, तर आज खुसीसँग यसरी यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी सामेल भइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
सुरज प्रधान, वर्किङ कार्यकारी सभापति श्रीमान डिबी सार्कीज्यू, सञ्जित तामाङ समष्टि एक्जिक्युटिभ बडी, उहाँहरूको बाहुलीबाट तपाईहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी यो सामेल भइरहेका छन्। तपाईँहरूलाई मेरा सहयोगीलाई म देखाइदिने अनुरोध गर्न चाहन्छु।
दलीय झन्डा एवं खदार्पण गरी
विभिन्न पार्टी मैले भन्दै थिएँ, पार्टी मात्रै नभएर एकदमै निष्क्रिय रूपमा जो घरमा बस्छन् उहाँहरू कुनै पार्टीसँग संलग्न हुँदैनन्।
स्वागत जनाउन गइरहेका छौँ।
उहाँहरूको मत अधिकारको निम्ति मतदानमा जान्छन्, उहाँहरू फर्कन्छन्, आफ्नो घरको काम गर्छन्, तर उहाँहरू कुनै पार्टीसँग संलग्न हुँदैनन्।
यो हाम्रो निम्ति अति गर्वको कुरा हो। आज यस स्थानमा आएर तपाईँहरू समक्ष हामी यसरी एउटा परिवारमा बाँधिन पाएका छौँ।
कुन चाहिँ पार्टीलाई भोट दिन्छन् उहाँहरूको स्वेच्छाले दिन्छन्, उहाँहरू पार्टीसँग कुनै संलग्न हुँदैन। तर आज उहाँहरू पनि यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी सामेल भइरहेको छ। यो राईगाउँको एउटा
नारी शक्तिबाट आउनुभएका रिना छेत्री
एसएसके को यो प्राङ्गणमा यसरी यो समर्थन कार्यक्रम भएको छ।
महकुमा समिति सभानेत्री, त्यस्तै गरी
म सहयोगीलाई देखाइदिने अनुरोध गर्न चाहन्छु। यो अगाडिपट्टिबाट पछाडिसम्म नै हामी जाँदैछौँ। यो धेरैले आज यहाँ मैले सुन्नमा आएको 50 घरभन्दा माथि अन्य पार्टी र साइलेन्ट जो बसेका छन् उहाँहरू आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा यसरी सामेल भइरहेको तपाईँहरूलाई मैले यसरी channel मार्फत प्रसारण गरिरहेको छु।
आशा खड्का समष्टि सभानेत्री, त्यस्तै गरी बिना तिर्की समष्टि महासचिव वा Helanta Barla central committee member
यसरी यहाँ गाउँकाहरू हुनुहुन्छ, यो राईगाउँमा धेरै घरहरू छन्।
Bharatiya Gorkha
यसरी पार्टीका पदाधिकारीहरूले यसरी यो माथिसम्म जुन एउटा उहाँलाई एउटा समर्थन गराएर दलीय झन्डा जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दिने क्रम यहाँ लगातार रूपमा यहाँ जारी भइरहेको छ।
Prajatantrik Morcha नारी शक्तिबाट सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई उहाँहरूको बाहुलीबाट स्वागत स्वरूप खदार्पण साथसाथै दलीय झन्डा प्रदानको कार्यक्रम चलिरहेको छ।
परबाट उद्घोषक आजका असीम राईले कस कस छन् यस पार्टीमा सामेल हुनमा र कसको बाहुलीबाट दलीय झन्डा प्रदान गरिरहेका छन् उहाँले यसरी भनिरहेको म तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
कुमार थापाज्यू
म यहाँ केही कुराकानी गर्नेछु र उहाँ यहाँ एकजना महानुभाव जोसँग कुराकानी गर्नेछु र उहाँसँग म छोटो कुराकानी गर्नेछु।
समष्टि उपसभापति, उहाँको बाहुलीबाट पनि खदार्पणको कार्यक्रम भइरहेको छ।
र हजुरको नाम? तपाईँ कुनै पार्टीसँग संलग्न हुनुहुन्थ्यो?
म पहिला विनय गुटमा थिएँ।
अब फोटो सेसनको निम्ति सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई
विनय गुटमा हुनुहुन्थ्यो है। विनय गुटमा हुनुहुन्थ्यो। आज किन तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो त?
अब विनय गुटमा हुँदाखेरि हामीलाई भने जस्तो अब विकासहरू दिनु भएन।
एकबद्ध रूपमा बसिदिने म यहाँबाट अनुरोध टक्राउँदछु।
हामीलाई यहाँ विशेष चाहिँ पानीको समस्या, ठुलो समस्या हाम्रो पानीको छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ नवगठित पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले चाहिँ अब हाम्रो गरिब दुखीको समस्यालाई हल गरिदिनुहुन्छ भन्ने सुनेको थियौँ।
यो एउटा विधान हो, यसलाई मैले बारम्बार तपाईँहरू समक्ष आग्रह गरिरहेको छु, यसलाई अन्यथा नलिदिने।
त्यसै कारणले हामी आज यस पार्टीमा सम्मिलित हुन गएका छौँ।
मूलभूत समस्या तपाईँहरूको पानी हो कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा लागेपछि राईगाउँका आम मानिसले पानी पाउँछन् त?
एउटा परिवारमा हामी सम्मिलित भएको हो।
तपाईँको सोच कस्तो रहेको छ?
त्यो चाहिँ हामीलाई आशा छ, धेरै आशा छ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। त्यसले गर्दाखेरि हामीलाई एकदमै आशाबद्ध छौँ।
आशाबद्ध हुनुहुन्छ। सुन्नुहोस् न, पानी बाहेक मूलभूत समस्या के के छन् त राईगाउँका?
आजदेखि हामी सम्पूर्ण यहाँ उपस्थित जति पनि छौँ एउटा
मूलभूत समस्या के के छन् राईगाउँका?
राईगाउँका
परिवारमा बाँधेका छौँ
अरू अन्य
अन्य अब तपाईँहरूले यहाँ
र अब हामी
अरू के के छ?
हेरिहाल्नु भएको छ।
कहाँ भएका सम्पूर्ण
यहाँ स्कुल हाम्रो यो
यो जुन
दुःख सुख
हजुर एसएसके स्कुल
एसएसके स्कुल होला, म देखाइदिने अनुरोध
समस्या
हजुर एसएसके स्कुल हजुर।
गर्न चाहन्छु। एसएसके स्कुल, यसको समस्या यो कहिले बनेको होला?
एक साथ भएर
यो बनिएको त हुन त अब मलाई त्यो साल चाहिँ थाहा छैन, तर अब धेरै नै पुगेको छ यसको उमेर।
सामना गरे समाधान त्यसको हामी अवश्य निकाल्नेछौँ भनी हामीले आँट भरोसा
अहिले हेर्नुहोस् जीर्ण अवस्थामा छ, तर कुनै सरकारको नजर यो भत्किसकेको स्कुलमा परेको छैन।
तपाईँहरूलाई दिलाउन चाहन्छौँ।
त्यसैले अब हामीलाई आशा छ कि यो स्कुलको निम्ति पनि हामीलाई यो नवगठित पार्टीले कुनै पहल गरिदिनुहुन्छ भनेर आशा गरेर साँचेका छौँ।
हामी समक्ष यहाँ राईगाउँका एकजना महानुभाव हुने, उहाँसँग मैले के कुराकानी गरेको छु। विशेष सचिन भुलाङ निकै पार्टीमा सक्रिय हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्ते गोरुबथानलाई।
धेरैमा है अब यस्तो कार्यक्रम राईगाउँमा भयो, पार्टीको कार्यक्रम, र अझ धेरैले समर्थन जनाइरहेको छ, यसको निम्ति कति पापर बेल्नुभयो त?
र फोटो सेसनको कार्यक्रम सकिएको छ।
पापर त के भन्नु होइन, अब जे सत्य हो त्यो कुरा हामीले भनेका छौँ र भन्नु पनि जरुरी वास्तवमा छैन, किनभने सामाजिक सञ्जालमा उहाँहरूले डेली डेली नै हेर्नुहुन्छ।
म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु म। र विशेष गरी आजको यस कार्य समर्थन कार्यलाई सफल तुल्याउनको निम्ति
र हाम्रो चाहिँ के भयो भन्दाखेरि हामी त अघिबाट नै हामी दुई चारजना हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सामेल थियौँ र पछिबाट हामी सल्लाह दाजुहरूसँग सल्लाह भएर चाहिँ हामी समस्त राईगाउँलाई नै एकजुट बनाएर हामी सबै एउटै पार्टीको छत्र छायामा बस्छौँ भन्ने एउटा सल्लाह भएको बमोजिम हामीले आजको दिनमा यसरी समर्थन कार्यक्रम गरेका हौँ।
सक्रिय भूमिका निभाउने ती 10 जना साथीभाइहरूलाई धेरै धेरै हामी धन्यवाद टक्राउन चाहन्छौँ। र
मूलभूत समस्या मैले यहाँ एकजना सन्दीप राईकोबाट सुन्न, विशेष पानीको छ। यो पानीको विषयमा पार्टीको तर्फबाट के सोच्नु हुँदैछ त?
पार्टीको तर्फबाट जसरी नै अहिले हाम्रो
यसरी यो कार्यक्रम सफल भएको छ। तपाईँहरूलाई आन्तरिक हृदयबाट समष्टि कमिटी पक्षबाट धन्यवाद टक्राउन चाहन्छु।
रुदेन सरले जसरी नै अब एउटा पानीको प्रब्लमलाई जसरी हाम्रो पहाडमा पानीको प्रब्लमहरूलाई यस्तो सल्भ गरिरहनु भएको छ, त्यसरी नै अरू हाम्रो जस्तै हाम्रो गाउँका छिमेकी शाखाहरूमा पानीको कामहरू भइरहेको छ, हाम्रो राईगाउँ शाखामा छोडिएको छ होइन।
र अब यो कार्यक्रम सफल तुल्याउनुको निम्ति विशेष गरी अग्रिम भूमिका निभाउने 10 जना हुन्, तर ती 10 जना मध्ये उहाँहरू एकजनाबाट यस कार्यक्रम सफल तुल्याउनुको निम्ति के कस्ता कार्यहरू गर्न परे तीता मिठा अनुभवहरू हामी समक्ष राखिदिनको निम्ति म
यो राईगाउँ शाखालाई पनि हामीले एउटा आश्वासन पाएको छौँ र चाँडैभन्दा चाँडै यसको मेजरमेन्ट भएर यसको म्यापहरू बनिएर यसमा हाम्रो काम पनि हामीलाई पनि पानीको काम भइहाल्न उता भएर बस्नुभएको, किनभनेदेखि उहाँहरूले सबैलाई स्टडी गरेर बस्नुभएको छ होइन। अहिले भनौँ न भने राजनीतिक पार्टीहरू
हेलो,
हाम्रो क्षेत्रमा झरीचो जस्तै पलाएर गइरहेको छ, सबैले देखिरहेको कुरो नै हो।
सर्वप्रथम श्रद्धेय सेवासिंह राईज्यूलाई धेरै धेरै धन्यवाद।
र उहाँहरू चाहिँ साइलेन्स भोटरहरू हुनुभयो र अब एक दुईजना चाहिँ अब जस्तै भनौँ होइन,
फेरि पनि मलाई एउटा गाउँको प्रतिनिधि स्वरूप गाउँको समस्याहरूलाई राखिदिनु हुन यहाँ बोलाउनु भएकोमा र म साह्रै
जसरी अब एक दुईजना चाहिँ अन्य पार्टीबाट आएको छ होइन, हामी डाइरेक्ट नाम नभनौँ, उहाँलाई अलिक अप्ठ्यारो लाग्छ होला, नभए सबै प्रायः नै साइलेन्स भोटरहरू नै हो।
हस्,
हुनसक्छ राम्रो ढङ्गमा भन्नु नसक्ला है।
मोटामोटी मैले अघि सुन्नमा आएको र मैले यसरी तपाईँहरूलाई जुन 50 घरभन्दा माथि साइलेन्ट भोटर अन्य पार्टीबाट मैले सामेल भएको यहाँ देखिरहेको छु, ती 50 घरभन्दा कम्ती या बेसी कस्तो होला त?
र म यहाँबाट गाउँले पक्षबाट हाम्रो गाउँको समस्याहरूलाई तपाईँहरू समक्षमा म राख्न गइरहेको छु।
हाम्रो 50 घरभन्दा बेसी नै छ, बेसी नै छ।
बेसी घर मोटामोटी तपाईँले अन्दाज गर्दा कति जस्तो रहेको होला?
र विशेष हाम्रो 43 नम्बर समष्टि अन्तर्गत यो हाम्रो राई गाउँ शाखा,
हाम्रो मोटामोटी 60-65 घर चाहिँ हामी देखिरहेका छौँ अहिले हामीसँग छ हो। यो हाम्रो ग्राउन्डभरि छरेर बसेका छ, पर हाम्रो चौताराहरूतिर छ, बसिरहेका छ।
यो शाखाको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो शाखामा धेरै
65 घर जस्तो छ हाम्रो।
65 घर है।
वर्षदेखि नै सायद विकास भन्ने कुरो
सुन्नुहोस् न,
हामीले अनुमान गरेको भन्दा अलिक
नआएको जस्तो लाग्छ।
अनुमान है,
राम्रो भएको छ।
विकासको नाममा हाम्रो खालि 100 डेज है एनआरजीएस कामहरू मात्रै हाम्रो गाउँमा
अझै तपाईँको राईगाउँबाट अझै तपाईँको समर्थन कस्तो गर्नेछ?
मैले हिजो एउटा हामीले भाषा पनि गरेका छौँ, हामीले हाम्रो नेतृत्वहरूलाई भनेका पनि छौँ, तपाईँहरूले हाम्रो मागहरू ठुलो माग छैन, जुन हुने कामहरू छ त्यो कामहरू हामीलाई गरेर देखाउनुहोस्, हामी सबै जनता नै तपाईँहरूको साथ दिन्छौँ भनेर हामी भनेको छौँ।
आइरहेको छ। साथै हाम्रो गाउँमा अरू पनि धेरै विभिन्न समस्याहरू छ जसलाई हामीले पहिलेबाट नै हाम्रो समष्टिका सभापति सरहरूसँग पनि हामी बसेर उहाँलाई हामी पूर्ण रूपले जानकारी गराइसकेका छौँ। र यो जुन चाहिँ हाम्रो नानीहरूले अहिलेको आउँदो नानीहरू भावी पिँढीहरू पढेर है ग्रेजुएट भएर एउटा सर्टिफिकेट हातमा लिएर त्यसै अल्याङ फल्याङ कहीँ बाहिरतिर गएर काम गरिरहेका छन्।
र आउँदो दिनहरूमा कामहरू भइदियो भने होइन, हाम्रो कामहरू सबै राम्रोसँग भइदियो भनेदेखि अवश्य हाम्रो जति पनि गाउँ छिमेकीहरूले जति पनि अहिले आज आउनु भएको छैन उहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने म आशा गर्छु।
कसैले एउटा प्राइभेट स्कुलमा कम्ती वेतनमा 1500 2000 को वेतनमा उनीहरू दिनभरि खटेर यो समस्याहरू धेरै
पानी बाहेक मूलभूत समस्या राईगाउँको के के रहेको छ? किनभने तपाईँ एउटा युवा शक्ति गोरुबथान महकुमा समितिको एउटा प्रवक्ताको रूपमा हुनुहुन्छ, के के होला राईगाउँको मात्रै मूलभूत समस्या?
राईको हाम्रो मूलभूत समस्या भन्दाखेरि त आजसम्म हाम्रो राजनीतिक, मैले जन्मेकोदेखि अहिलेसम्म राजनीतिक पार्टीबाट होइन अहिलेसम्म हामीले पाएको हामीले सहुलियत भनौँ अहिलेसम्म औँलामा गन्नुमा पनि छैन, सिधै कुरो भनौँ होइन।
छ। र अघिबाटै हाम्रो वक्ताले भनिसकेको छ। र यो जुन चाहिँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी छ, यो पार्टीले चाहिँ एउटा विकासमूलक कार्यहरूमा र पढेका नानीहरूलाई एउटा नोकरी दिनको निम्ति अघि आएका छन् र यसै विषयमा उनीहरू काम गरिरहेका छन्।
जति पनि आएको अहिले यस्तो विकासहरू भएकै छैन, एउटा बिजुली बाल्बहरू केही पनि हामी पाएका छैनौँ। र यत्रो राजनीतिक पार्टीहरू आएर गए होइन, धेरै नेताहरू पनि हाम्रोमा जन्मे, तर हाम्रो शाखालाई चाहिँ एउटा के भनौँ अवहेलना गरेर राखेको जस्तै भएर बसेको छौँ।
र यही दुईटा तिनवटा समस्याहरू छ। विशेष गरेर हाम्रो गाउँमा है पानी सबैभन्दा मुख्य समस्या हाम्रो पानी छ।
र सायद मलाई लाग्छ यो किन भयो भन्दाखेरि हामीले नै के त एउटा एकमुष्ट भएर हामी नबसेको कारण पनि हुनसक्छ।
र हाम्रो सरले, हाम्रो सूर्यवन सरले भन्नुहुँदै थियो केही दिन अघि, जुन चाहिँ हामीले खाइरहेको पानी छौँ त्यो 1982 सालमा त्यो आएको हो भनेर मलाई भन्नुहुँदै थियो।
अन्त अब चाहिँ हाम्रो जस्तै यहाँको अब मूलभूत हाम्रो समस्याहरू चाहिँ पानी भयो होइन, जस्तै हाम्रो एउटा बाटो छ जो चाहिँ हाम्रो गाउँ बिचबाट एउटा बाटो गएको छ चापडाँडादेखि तल चिसो पानीको बाटो, यो बहुत पहिला खनिएको बाटो हो।
र अब हामी हिसाब लगाउँ, आज 2022 र 40 वर्ष लाग्यो, 40 वर्ष भइसक्यो त्यो पानी।
यो बाटोको पनि कार्यक्रम, यसको बाटोको पनि प्रोसेसहरू भइरहेको छ र चाँडैभन्दा चाँडै हामी यो गराइदिनुपर्छ भन्ने हामी प्रशासन जस्तै हाम्रा
र अझै हाम्रो जग्गामा अझै मान्छेहरू है अब घर परिवार छुटिँदै जान्छ, हाम्रो एउटा जनसङ्ख्या पनि बढ्दै जान्छ र त्यो पानीले सायद यो हाम्रो गाउँको मान्छेलाई नपुग्ला, यो टारको मान्छेलाई
मैले अघि सुनाएको मूलभूत समस्या पानीको, यो पानीको समस्या कति दिनभित्रमा राई गाउँमा चाहिँ एउटा समस्या समाधान हुन्छ भनेर एउटा सोच राख्नुभएको?
हामीले त एकदमै चाँडैभन्दा चाँडै गर्ने, हामीले भोलि मात्र यसको म्यापिङहरू पनि गर्नेवाला छौँ होइन।
नपुग्ला। र एउटा खुसीको कुरो चाहिँ के छ भनेदेखिलाई यो गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा माध्यममा एउटा हाम्रो टारमा एउटा स्वच्छ जलको एउटा योजना आएको छ है, घर घर जल भन्ने एउटा योजना आएको छ र त्यो मुताबिक हामी सम्पूर्ण हाम्रो गाउँ, हाम्रो टारलाई कभर गर्ने गरी एउटा योजना तयार भएको छ र हामीलाई सरहरूले जानकारी दिनुभएको अनुसार है।
भोलि नै, आज मिटिङ भयो, भोलि नै म्यापिङ गरेर हामी अब इन्जिनियरहरू समक्ष अन्त हाम्रो कन्ट्र्याक्टरहरू जो पनि हुनुहुन्छ उहाँहरू समक्ष गएर हाम्रो यो म्यापलाई दिएर सामान चाँडैभन्दा चाँडो जति पनि हाम्रो सामग्रीहरू छ झार्दैछ अरू जग्गामा, हामीले पनि झारी माग्ने, हाम्रो मोटामोटी महिनाभित्रमा हाम्रो सामानहरू झारी माग्ने, हामी झारी मागेर काम पनि सुरु गराउँछौँ भन्ने एउटा अठोट हामीले लिएको पनि छौँ।
र यो चाहिँ हामी सम्पूर्ण गाउँले उपभोग गर्न पाऊँ,
हामी समक्ष अहिले हुनुहुन्थ्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति महकुमा समितिका प्रवक्ता सचिन फुलाङ।
उपभोग गर्न पाऊँ त के हामी यहाँको पदाधिकारी वर्गलाई हामी यहाँबाट
उहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ र यो समर्थन जति भएका छन् उहाँलाई म देखाइदिने अनुरोध, उहाँहरूले त्यसरी बसिराख्नु भएको छ।
रिक्वेस्ट गर्न चाहन्छु कि यो पानीको जुन चाहिँ स्किम छ हाम्रो प्रत्येक घरले, प्रत्येक घरका सदस्यले यसको उपभोग गर्न पाएको होस्।
र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा 43 नम्बर समष्टि जोन 1देखि लिएर 44 र 45 नम्बर समष्टिमा धेरैले नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको थियो।
र म तपाईँहरूको समय बेसी लिन चाहिनँ। र यी कतिवटा कुरोहरू गाउँको समस्याहरूमा एउटा पानीको समस्या छ है।
यसभन्दा अगाडि हामीले 45 नम्बर समष्टि दलगाउँमा भएको एउटा कार्यक्रममा 200 घरभन्दा अन्य पार्टीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका तपाईँहरूलाई हामीले खबर प्रसारण गरेको थियौँ।
र अरू हाम्रो एउटा तपाईँको सामु एउटा हामीले हेरिरहेका छौँ हाम्रो स्कुल एसएसके यसको अवस्था कस्तो भइसकेको छ हेर्नुहोस्। र यो कुरोलाई पनि तपाईँले मध्यनजर राखिदिनुहोस्।
र आज 43 नम्बर समष्टि जोन 1को यो राईगाउँबाट 50 घरभन्दा माथि अन्य पार्टी र साइलेन्ट भोटरहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको खबर तपाईँहरूलाई च्यानल मार्फत प्रसारण गरिरहेको छौँ।
यो स्कुल धेरै वर्ष अगाडि खोलिएको हो, यहाँनिर नानीहरू पनि पढ्छन्, अझै छन् नानीहरू 10-12 जना, तर हाम्रो यो एसएसके को एउटा अवस्था हेरिदिनुहोस्। र यहाँको एसएसके को एउटा नानीहरूले युज गर्ने शौचालयको अवस्था हेर्नुहोस्।
र अहिलेलाई भने म लगायत मेरा सहयोगी प्रणेश थापा हजुरहरूबाट बिदा लिन चाहन्छु।
र यो कुरोहरू तपाईँहरूलाई म यहाँबाट जानकारी गराउन चाहेँ। र अरू त म धेरै
धन्यवाद।
मार्च महिनासम्ममा मैले गोर्खाल्यान्ड ल्याइनँ भने म यहाँ गोली ठोक्छु भन्ने भाषण चल्छ अझै पनि हाम्रो पहाडको राजनीतिक परिप्रेक्ष्यमा। तर अब त्यो समय अलिक बदलेर गएको छ। अब हामीले भाषणको परिपाटी पनि, भाषणको शैली पनि बदलिनुपर्छ। हाम्रै पार्टीको नेतृत्वहरूले पनि अनि म स्वयंले पनि। मलाई पनि त्यो सानैदेखि म सोमबारे बजार जाँदाखेरि मलाई खाजै चाहिन्थेन केन सुब्बाको भाषण छ भने। म त्यति बेला प्राइमेरीहरूतिर पढ्दाखेरि राजनीतिमा अलिकति इन्ट्रेस्ट भएको मान्छे, केन सुब्बाले भाषण गर्दै गर्दा मलाई एकदम मजा लाग्ने। ती मध्ये अरू अरू वक्ताहरू पनि छन्, सबैको नाम नलिउँ होला। त्यही परिपाटीले मलाई पनि प्रभाव परेर म पनि टेबल ठोकी ठोकी भाषण गर्नु मन पराउँछु। तर मलाई अहिले अलिकति तिम्रो भाषणको शैली चेन्ज गर्नुपर्छ है भनेका छन् मेरा शिक्षकहरूले, जुन चाहिँ विभागमा म अध्ययनरत छु। किनभने तिमी त एउटा एजुकेटेड मान्छे पो त हौ, कस्तो मुढेहरूले जस्तो नै टेबल ठोकेर भाषण गरेको भन्छन्। तर राजनीतिमा आइसकेपछि र राजनीतिक मञ्चमा उभिसकेपछि त्यो एउटा लोप हुँदो रहेछ, भाषण कसरी स्पिच डेलिभर गर्ने भनेर। त्यसोसले गर्दा म मेरो भाषणलाई अलिकति लयबद्ध र शैलीबद्ध बनाउने प्रयास गर्दै तपाईँहरू अघि छोटो सम्बोधन राख्न लागिरहेको छु। हामीलाई ज्ञात भएको कुरो हो, दार्जिलिङ पहाडको राजनीतिक परिप्रेक्ष्यमा विभिन्न राजनीतिक पार्टीहरू आए अनि गए, विभिन्न नेताहरू राजा जस्तो भए, तर जनता भने त्यहीको त्यही रहेको अवस्था छ। तपाईँ र मलाई झन्डे पोलिटिक्समा, झन्डे राजनीतिमा भुल्लाइरह्यो, नेताहरूले करोड कमायो, अरब कमायो, तर तपाईँ र मलाई थाङ्नामा सुताइरहेको अवस्था तपाईँ र मलाई ज्ञात भएको कुरो हो। त्यसोसले गर्दा मैले अघि तपाईँहरूलाई सम्बोधन गर्दा पनि सबैभन्दा पहिला राई गाउँको आवामलाई, राई गाउँको जनतालाई सम्बोधन गरेँ, त्यसपछि सभा अध्यक्षलाई सम्बोधन गरेँ। किनभने सभा अध्यक्ष पनि यहीँको हुनुहुन्थ्यो, पार्टीको सभा अध्यक्ष राखेको भने म सम्बोधन गर्दिनँ थिएँ। किनकि हामी अबको राजनीतिमा नेतालाई भगवान मान्नु हुँदैन। यो मेरो जहिले पनि म मेरो सम्बोधनमा राख्ने गर्छु। नेता भनेको जनताको नक्कुर हो, नक्कुर बादमा आउँछ, जनता मालिक हो, मालिक पहिला आउँछ। त्यसैले मैले तपाईँहरू मालिक भएको कारण मालिकलाई पहिला सम्बोधनमा राखेको हो। मलाई थाहा छ मेरो सम्बोधनपछि समष्टि समितिका नेतृत्वहरू, महकुमा समितिका नेतृत्वहरू रिसाउँछन् होला, तर उहाँहरू रिसाउँदा मलाई केही फरक पर्दैन। तपाईँहरू रिसाउनु भएन राजनीतिमा, नेता रिसाउँदा फरक पर्दैन, जनता रिसाउनु भएन राजनीतिमा। तपाईँहरूको समृद्धि र विकासको निम्ति, यो ठाउँको समृद्धि र विकासको निम्ति, जनताको भलोको निम्ति गठन भएको राजनीतिक पार्टी हो भने नेताको परवाह गर्नु भएन। समष्टि समितिका नेतृत्वहरूको मात्र कुरा गरेको होइन मैले, केन्द्रीय समितिकै नेतृत्व किन नहोस्, जिल्ला समितिकै नेतृत्व किन नहोस्, हाम्रै पार्टीको हो भने पनि गल्तीलाई गल्ती भन्ने राजनीतिक संस्कार बसाउनुपर्छ भनेर अब यो पार्टीमा हामी छौँ। यो पार्टीको सिद्धान्त त्यो हो। हामीलाई थाहा छ, विभिन्न राजनीतिक पार्टीले हाम्रो जातीय अस्तित्व र चिनारीको कुरा गरेर हामीलाई थाङ्नामा सुताइरह्यो। उहाँहरूले त्यो राजनीतिलाई कहिले पनि राष्ट्रिय स्तरमा सम्बोधन गरेन। सम्बोधन गर्ने मौका पाउँदा पाउँदै पनि सम्बोधन गर्ने औकात थिएन र सम्बोधन गरेन ती राजनीतिक नेतृत्वहरूले। तर अब हामी नयाँ चेतनाको राजनीति गर्दैछौँ, बौद्धिक चेतनाको राजनीति गरौँ भन्दैछौँ। त्यसैले हामीले यहाँ आएर राई गाउँमा यस्तो दिन्छु, राई गाउँमा उस्तो दिन्छु भन्दैनौँ जबसम्म हामी ल्याएर आउँदैनौँ। आज ल्याएर आएको भनेको हाम्रो पानीको प्रोजेक्ट हो। त्यसबारे समष्टि समितिका नेतृत्वले तपाईँहरूलाई, समष्टि समितिका अध्यक्षले तपाईँहरूलाई विस्तृत रूपमा राख्नुहुनेछ। हामी जे हुन्छ त्यो कुरा गर्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यथार्थको राजनीति गरौँ भन्छौँ, त्यसैले हामी यथार्थ कुरा मात्र राख्छौँ। हाम्रो प्रमुख मुद्दाहरू के हो त भन्दाखेरि हामी बेरोजगारको कुरा गर्छौँ। यहाँनिर स्वरोजगार आएको हुनुपर्छ। प्रत्येक राई गाउँको मात्र होइन, समग्र गोरुबथानकै परिप्रेक्ष्यमा लिनुहोस्। ग्रेजुएट र मास्टर डिग्री गर्ने घर घरमा छ, जता फर्केर ढुङ्गा हान्दा पनि तपाईँहरूले भेट्नुहुन्छ, तर ती सबै बेरोजगार छ। उनीहरूको रोजगारको व्यवस्था कसले गर्छ, कसले सम्बोधन गर्छ उनीहरूलाई भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यस विषयलाई सम्बोधन गरेको हुन्छ। कमसेकम यही हाम्रो दालिम ग्राम पञ्चायतमा मात्र 7वटा भेकेन्ट पोस्ट छ। पोस्टकै कुरा गर्नु भने विभिन्न विद्यालयहरूमा भेकेन्ट पोस्ट छ, तर त्यसको नियुक्तिको निम्ति कार्य कसले गर्ने त, कसले ती कुरालाई समेटेर लाने भन्दाखेरि हामीले गम्भीरतासित लिएर अब हुँदैन, अस्तित्वको गोर्खाल्यान्डको कुरा हुँदै गर्छ, तर यहाँनिर सबैभन्दा पहिला तपाईँ र मेरो घाँस बाँस र कपासको व्यवस्था भएको हुनुपर्छ। भोको पेटले आन्दोलन लडिँदैन, भोको पेटले युद्ध जितिँदैन, त्यो कुरा तपाईँ र मलाई थाहा भएको कुरो हो। त्यसैले जबसम्म हामी घर घरमा सक्षम हुँदैनौँ, जबसम्म हाम्रो प्रत्येक घरमा चुल्हा जलेको हुँदैन, प्रत्येक घरका बेरोजगार शिक्षित युवा जमातले नोकरी पाएको हुँदैन, तबसम्म हामी गोर्खाल्यान्डको आन्दोलन अहिलेलाई 10 वर्षसम्मलाई हामीले त्यो कुरा भुलिदिउँ, किनभने हामी आर्थिक सम्पन्न हुनुपर्छ। एउटा समाजको 4वटा पिलर हुन्छ, धार्मिक, आर्थिक, सामाजिक र एउटा सांस्कृतिक। ती सम्पूर्णलाई सम्बोधन गरेर लाने भनेको राजनीतिले हो। त्यसैले राजनीति दिगो हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ, राजनीतिको भिजन लङ टर्म हुनुपर्छ भनेका छौँ। त्यसैले।
थुप्रै यी स्वशासनहरूले हामीलाई कहीँ कतै दबाएको छैन भन्ने खातिर रुदेन सादाले उठाएको जिल्ला परिषदलाई पनि जिल्ला परिषद अथवा त्रिस्तरीय पञ्चायत व्यवस्था पनि हुनुपर्छ भन्ने हामी समर्थन गरेकै हौँ। 43 नम्बर जोन 1 ले किन गर्यौँ त्यसलाई अलिकति म तपाईँहरूसँग राख्छु। जिल्ला परिषद जीटीए को जति बेला सम्झौता हस्ताक्षर भएको थियो, त्यस्ता राज्य सरकार, केन्द्र सरकार र आन्दोलनकारीहरूको नेतृत्वहरू माझमा जब सम्झौता भएको थियो, त्यहाँ स्पष्ट लेखिएको छ जीटीए चाहिँ जिल्ला परिषददेखि माथि हुनुपर्छ र जिल्ला यो पञ्चायत व्यवस्था जीटीएमा सञ्चालन गर्ने जीटीएले पूर्ण अधिकार पाएको छ। भनेपछि अहिले तपाईँहरूलाई याद छ, रुदेन सादाले भनिरहन्छन्, हामी रुदेन सादालाई भेट्दा ग्राम पञ्चायतमा एउटा घरको सानो प्लास्टिक माग्नु पनि हाम्रो प्रतिनिधि छैन। पञ्चायत समिति अलपत्र भयो, जिल्ला परिषदमा आउने करोडौँ रुपियाँ हाम्रो जग्गामा आइसकेको छैन, तब हामी किन गरिब हुँदैनौँ र? र त्यो व्यवस्थालाई हुँदा हुँदै पनि जिटिएलाई पनि हामी सलाम गर्छौँ, सञ्चालन हुनुपर्छ। जुन चाहिँ राज्य सरकार र केन्द्र सरकार होडबाजी गरिकन हामीलाई पिपिएसको आश्वासन दिन्छ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्छ, त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन जो पिपिएस भनिन्छ त्यसलाई उनीहरूको मध्यनजर राख्नुको लागि जिटिएलाई कसरी तिमीले पिपिएस तयार गर्छौ, तिम्रो जिम्मेवारी हो राज्य सरकार, तिम्रो जिम्मेवारी हो केन्द्र सरकार। हाम्रो प्रश्न उहाँहरूलाई। तर जब हामी फेरि यहीँ आउँछौँ, अघि नै हाम्रो प्रवक्ताले कुरा राखिसके, समस्याहरू थाक थाक परेर पूर्ण भइसकेपछि जतै पनि अलपत्र देख्न पाएपछि पर्ने अवस्था आउँदाखेरि हामी यो समष्टि कमिटी त्यसलाई पनि अँगालेर कसरी एकपछि अर्को सञ्चार तयार गर्नुपर्ने त्यो विषयमा सोचिरहेको छौँ, काम गरिरहेको पनि छ। तपाईँलाई याद छ, रुदेन सादा जब एमएलए हुनुभयो, एमएलए हुनु भइसकेपछि गोरुबथानलाई दिएको नै यही पानीको काम छ। र हाम्रो एकदम तपाईँहरूलाई स्पष्ट हाम्रो कुरा छ, यो राई गाउँमा जति बेला आधार कार्ड उठाइँदै थियो, प्रत्येक घरको आधार कार्ड घरको गार्जेनले चाल पाएन होला, तर त्यति बेला काम गर्ने सुपरभाइजर गर्ने साथीहरूले हाम्रा साथीहरूलाई दिइवरिकन पुगेको छ भने त्यो घरका परिवारले जुन चाहिँ आउँदै गरेको पानीको सहुलियत सुविधा पाएको हुनुपर्छ। त्यसलाई कसले खोज्ने त? त्यसलाई कसले हेर्ने त? जबसम्म राई गाउँ शाखा नै सचेत भएर जागरुक भएर यो कुरा खोज्नुपर्छ। अब अघि नै फेरि भनौँ, हाम्रो प्रवक्ता ज्ञानेन्द्र ठकुरीले भनेको जस्तो म प्रेसिडेन्ट भएर मेरो खुसी चल्दैन, चलाउनु हुँदैन पनि। यहाँ तपाईँहरू जागरुक हुनुपर्छ। मेरो एउटा भिन्दै भनाइ छ, म त्यो भनि नै रहन्छु, जब समष्टि कमिटी शक्तिशाली बनाउनु हो भने राई गाउँ शाखा पनि एउटा शाखा हो, यो सचेत भएर जागरुक भएर उठेको हुनुपर्छ। अझै राई गाउँ शाखामा त मैले हेर्दैछु युवा शक्ति साथीहरू जसले 43 नम्बर जोन वानलाई नै प्रतिनिधि मात्रै होइन नेतृत्व गर्ने क्षमता भएका साथीहरू छ, आउनुपर्छ। आउँ साथी हो, काँधमा काँध मिलाएर हाम्रो राई गाउँलाई त परिवर्तन गर्नै पर्छ। तर सँगसँगै हामीले गोरुबथानलाई हामीले दिएको भिजन पुरा गर्नु छ, सफल गर्नु छ। हाम्रो सोच हो गोरुबथानलाई कसरी एजुकेसन हब बनाउनु, यहाँनिर शिक्षित जमात, किनभने हामीले समय समयमा बदनाम गरेको छ, आन्दोलनको चरित्र ठिक नहुँदाखेरि हामी बदनाम भएको छौँ भने अब हामीले नै सुधारेर लानुपर्छ। यस कारणले गर्दाखेरि कुनै पनि जातिको आचरण व्यवहारमाथि चर्चा हुन्छ भने पहिला शिक्षा सचेत शिक्षित हुनुपर्छ भन्ने हामीलाई ज्ञान छ र शिक्षित सचेत जमातले नै चाहिँ यहाँको परिवर्तन ल्याउँछ भन्ने कारणले गर्दाखेरि शिक्षा नीतिमा पहिला परिवर्तन आएको हुनुपर्छ। यहाँ एक समय अनि थापा नै आइवरिकन किराँत श्री किराँतको मृत्यु पश्चात यहाँनिर एउटा रिसर्च सेन्टर बनाउने कुरा गर्यो, किराँत सङ्ग्रहालय बनाउने कुरा गर्यो। त्यो कुरा मात्रै भयो, कसले खोज्ने? गोरुबथानले खोज्नुपर्छ। यो रिसर्च सेन्टर बन्यो भने सचेतहरू, एजुकेसन शिक्षितहरूको जमात यहाँ बढ्यो भने हाम्रो मूल्य बढ्छ। तपाईँलाई याद छ, हामी देशमा त्यसमा नै पछि छौँ। त्यसै कारणले गर्दा ज्ञानेन्द्र ठकुरीको कुरालाई म पनि समर्थन गर्छु। जाति अहिले ब्याक भएको कारण पनि हामी यो क्षेत्रमा पछि परेको छौँ। हामीले सोच्नुपर्छ, गोरुबथानले सोच्नुपर्छ। हिजोको दिनमा सुभाष घिसिङको आलोचना गर्नु होइन, तर सुभाष घिसिङले गरेको गल्ती अथवा त्यो गोरामुले गरेको गल्ती अब हामीले दोहोऱ्याउनु हुँदैन। हामी त्यति बेला पनि भन्थ्यौँ, गोरामुले 20-25 वर्ष शासन गर्दाखेरि सरकारसँग बस्ने सम्झौता गर्ने मौका पाउँदाखेरि सम्पूर्ण कुरा नगरे पनि प्रति वर्ष नभए पनि प्रत्येक 5-5 वर्षमा एउटा आइपिएस, एउटा आइएफएस, आइएएस यसरी 5-5 वर्षमा भए पनि 25 वर्ष शासन गर्दा 5-5 जना आइपिएस, 5 जना आइएएस, 5 जना आइएफएस अफिसरहरू हाम्रो तयार भइसकेको हुन्थ्यो।
त्यही कुरा हामीले गोरा विमल गुरुङ गोजमुमोलाई पनि त्यही प्रश्न हो। उसले 5 वर्ष शासन गर्दाखेरि फेरि एकताल दोहोऱ्याउने, गल्ती दोहोऱ्याउने मौका पाएको थियो जातिको लागि। त्यस समय पनि सब सम्झौता हुँदाखेरि हाम्रो जातिको लागि हामीलाई यस्तो अवस्थामा पुर्याएको छ, गोर्खा र गैर गोर्खाहरूलाई भन्छ नि, equal running between unequal races. हामी भर्खर जागरुक हुँदै गरेको जातिसँग स्वाधीनता सङ्ग्राममा नेतृत्व गर्नेहरू सँगसँगै एकै ठाउँ नाप राख्छ। र नै हाम्रो भनाइ हो, यो जुन स्वशासन दिएको छ जिटिए होस् या दागोपा, त्यस माध्यम भएर पनि हामीले हाम्रो मुद्दाहरू, हाम्रो जातिलाई अगाडि बढाउने जिम्मेवारी, चुनौती गोरुबथान समष्टि कमिटीले पनि लिएको छ। त्यस अवसरमा जब हामी थुप्रै कुराहरू हुँदाहुँदा पनि अहिले सानो समयमा मैले बोल्नु पनि सरम लाग्दै थियो, म त पहिला त यस्तो लाग्दै थियो के हो त यहाँनिर सबैलाई हतार छ होइन, हामी बस्तीमा बस्ने, खाना पकाउनु पर्ने नारीहरू, र पनि मलाई अप्ठ्यारो लाग्यो, तर भन्नै पर्ने बाध्यता त्यो सम्पूर्ण कुरा जिम्मेवारी हुँदा हुँदै पनि गोरुबथानको फोकस भिजन हामीले राख्दा राख्दै पनि त्यसलाई सफलता बनाउनुको लागि मलाई हिजोसम्म कहीँ कहीँ दुखिरहेको थियो, राईगाउँ किन पछि छ। तर आज गर्वको साथ मोदीकै भाषामा भनौँ भने 56 इन्चीको छाती बनाएर भन्नु सक्छु, राईगाउँ अब पछि छैन, राईगाउँ एकजुट छ र राईगाउँले पाउने सहुलियतहरू नछुटाइकन काम गर्छ। म युवा शक्तिको साथीहरूलाई त्यही आह्वान गर्दैछु, यहाँनिर तपाईँहरूले जुन चाहिँ अब यो PWS अथवा ड्रिङ्किङ वाटरले दिएको जुन पानी आउँदैछ त्यो पानीमा तपाईँहरूको अधिकार छ र तपाईँहरूले हामीलाई केही ट्याङ्कीहरू, रिजर्भ ट्याङ्कीहरू अथवा डिस्ट्रिब्युटिङ ट्याङ्कीहरू दिन्छ, तपाईँहरूले नछुटाइकन, कसैलाई हेला होचो नगरिकन तपाईँहरूले बाँडेको हुनुपर्छ, तपाईँहरूको हातमा हुनुपर्छ। त्यो केवल युवा शक्तिलाई मात्र होइन, सम्पूर्ण यहाँको जनतासँग, आम जनताहरूसँग सल्लाह गरेर सुविधा अनुसार गरेको हुनुपर्छ। अघि नै हाम्रो पवन सरले भन्नुहुँदै थियो, गोरुबथानमा पहिला पानी आएको 82 सालमा, अहिले 22 साल भयो, 40 वर्षसम्म हामीले पाएनौँ त्यो अधिकार। के ठेगान, अहिले 22 सालमा पाएको पानी फेरि 62 सालमा हामी खोज्नुपर्ने अवस्था आयो भने, फेरि 40 वर्षसम्म खोज्नु पर्यो भने त्यसको जिम्मेवारी तपाईँ हामी सबै मिलेर लिनुपर्छ। त्यस कारणले गर्दा नछुटाइकन, हेला होचो नगरिकन सबैलाई पुग्ने खालको पाराले हामीले बाँडेको हुनुपर्छ। तपाईँहरूको विशेष गरिकन मलाई भन्नु मन लागेको, जति बेला रुदेन सादाको समयमा हामी यहाँ भोट माग्नु तल्लो लोवर तामागाउँ गएको थियौँ, त्यहाँनिर अघि मैले देखेको थिएँ हाम्रो लोवर राईगाउँमा जब भोट माग्नु आउँदाखेरि त्यति बेला यो घर घरमा जाँदाखेरि त्यहाँदेखिको दिदीहरूसित, आन्टीहरूसित बात मार्दाखेरि त्यो रोडको कुरा गरेको थियो। त्यो रोडको विषयमा मैले पनि खोज्दै जाँदाखेरि एउटै मात्रै समस्या रहेछ, त्यो रोडको नाम चापडाँडा चिसापानी रोड। चापडाँडा चिसापानी रोडको कागज जिटिएको माथिल्लो स्तरसम्म सबै कुरा भइसकेको छ, तर जिटिएमा आउने फन्ड छैन। र यो थुप तमाम विषयहरूलाई पुरा गर्नुको लागि नै म मेरो पक्षबाट भन्छु, जिटिएको इलेक्सन अलिकति हामी त्यसमा पनि कुरा गर्नै पर्ने रहेछ। जिटिए जब रुदेन सादा जाओस् कि अनि थापा जाओस् कि तपाईँ हामीबाट कोही तल कलकत्ता गएर जब हाम्रो अधिकारको कुरा खोज्दाखेरि हामीलाई एकै ठाउँ घाँटीमा पक्रिन्छ, जिटिए भएर आऊ भनेर भनेको हुन्छ। किन जिटिए भएर आऊ भनेपछि जिटिए एउटा यहाँको प्रशासनिक संस्था बनाइदिएको छ, सरकार बनाइदिएको छ। तर त्यो सरकार हाम्रै लापरवाहीले हो किन हाम्रो अगाडि गर्ने अग्रज नेतृत्वहरूको लापरवाहीले हो, धेरै समयदेखि निश्चल अवस्थामा छ। जब गोजमु विमल गुरुङको नेतृत्वमा रिजाइन लेखिसकेपछि त्यो ठप्प भयो र सरकारले चलाउने जोसुकै होस्, आइपिएस IAS होस्, तर हाम्रो जाति त छैन, तलकै साथीहरू छ। त्यो साथीहरूले चलाउने जुन चाहिँ प्रशासनिक व्यवस्था छ, तपाईँ र मेरो खाँचोपट्टि उनीहरूको सुर्ता हुँदैन। र त्यस कारणले गर्दाखेरि जिटिए चाँडोभन्दा चाँडो सञ्चालन हुनुको लागि सञ्चालन हुनुपर्छ। त्यो सञ्चालन हुनुको लागि तमाम यो विषयहरू, चुनौतीपूर्ण कुराहरू, जिपीहरूमा 6-7 वटा पोस्टहरू, प्राइमेरी स्कुलहरू नबनिनु, एसएससीहरू यस्तै अलपत्र हुनु, यो कुराहरू सम्पूर्ण कुरो चाहिँ त्यसले प्रतिनिधित्व गरेको हुन्छ। त्यसमा अनुदानहरू पास भएर आएको हुन्छ र त्यो चल्नु आवश्यक छ। त्यसै कारणले गर्दाखेरि त्यसको निम्ति पनि तपाईँ र म एकजुट भएर लड्नु आवश्यक छ। नत्र भने हाम्रो यो माग तमाम कुराहरू जुन चाहिँ कुरा हामीले बार बार भन्दैछौँ तपाईँहरूसित, यो भोट माग्नु र सङ्गठन बढाउनु मात्रै होइन, हाम्रो सोच हो, पार्टीको एउटा स्लोगान नै छ, नयाँ सोच र नयाँ विचार। त्यो भित्र पनि हामी भन्छौँ हाम्रो घर अब आफ्नै भर, राई गाउँको यो परिवार सबै एउटा हो र यो एउटा घर हो भने यहाँको यो घर चलाउनु आफ्नै भर भनेको मतलब यहाँकै जनताहरूको भरमा चल्नुपर्छ भने हामी अर्को स्लोगान पनि गर्दैछौँ, भन्दैछौँ अब हाम्रो कार्यशैली, हाम्रो कार्यक्रम नै हाम्रो सिद्धान्त भनेर भन्दैछौँ। हामीले तपाईँहरूसित आएर थुप्रो कुरा गर्नु छैन, ढाँट्नु छैन, ढाँटको राजनीति सक्नुपर्छ, यथार्थको राजनीति आउनुपर्छ भने पहिला तपाईँहरूलाई हामीले काम गरेर देखाएको हुनुपर्छ। र प्रथममा यही कुरा तपाईँहरूलाई सन्देश दिन चाहन्छु, हामीले केही अंश यो कुरा तपाईँले स्पष्ट हुनुपर्छ। गोरुबथानमा ड्रिङ्किङ वाटरको व्यवस्था अब पछि एक दुई दिन पछि फेरि यो बाटो पिएमजीएसवाईमा पर्दैछ। तल सेरिकल्चरदेखि, मालबस्तीको सेरिकल्चरदेखि लिएर तामाङ गाउँ भइवरिकन गैरी गाउँको तल ठोकिँदैछ, त्यो पनि जोडिनुपर्छ। यहाँको गैरी गाउँ यो चाँपडाँडासम्मको जुन चाहिँ बाटो छ त्यो बाटो कन्ट्र्याक्टरले अस्ति नै पाइसकेको छ, तर एमाउन्ट हिजोको रिपेयरिङ काम हिजो भित्केको हिसाबले बनिएको, हिजोको रोड मतलब रेटको हिसाबले बनिएकोले एकदमै कम्ती 18-19 लाखको मध्ये भएको छ। तर इन्जिनियरहरूलाई घुमाएर कन्ट्र्याक्टरले पनि देखाएपछि त्यहाँको व्यवस्था त्यति 18-19 लाखले हुने खालको छैन, यो रिपेयरिङ हुँदैछ त्यो बाटो पनि। तर त्यसलाई बढाउनुको लागि, त्यसलाई सञ्चालन गर्नुको लागि जब तपाईँ र म उपभोक्ताहरू, तपाईँ र म गोरुबथानवासीहरूले त्यसको सही काम गर्नुपट्टि हाम्रो आँखा लाइनौँ भने, हाम्रो नजर लाइनौँ भने हामी फेरि झुक्किन्छौँ। हृदयचन्द्र सिंहले त्यसै त भनेको होइन। हामी 9-10 पढ्दाखेरि हृदय सिंह प्रधानले लेखेको छ सोझा भन्ने कथामा, ऊ बुढो हुँदाखेरि नानी जन्मिँदा उसको छोरा भयो, त्यो छोरा हुँदा उसलाई सुर्ता भएको कुरा लेखेको छ। किन सुर्ता भयो भन्दाखेरि म मेरो छोरा मैले अलिक उमेर भएको भए त म उसलाई गाइड गर्ने थिएँ, तर बुढो भइसकेको कारणले गर्दा त्यो नानी चाहिँ सोझो जन्मिन्छ, सोझो हुन्छ, सोझो भयो भने गाउँमा फेरि एउटा चतुरे जन्मिन्छ, सिल्ली जन्मिन्छ। अब हामी सबै जागरुक भएर, हामीले आफैले सचेत भएर पाउने कुरो सिधै हामी सरकारसित, पार्टीको ब्यानरमा होस् या विभागसँग लडेर लिनुपर्छ। जुन चाहिँ अधिकार तपाईँसँग हामी सधैँ नै रहिरहेको हुनेछौँ। त्यही कारण तपाईँहरूलाई यो पानीको जुन नयाँ प्रोजेक्ट आएको छ 3 करोडदेखि माथिको, त्यो 3 करोडदेखि माथिको प्रोजेक्ट गोरुबथान टारभरि बिच गाउँ, स्कुल डाँडा, तामाङ गाउँ, लिम्बू गाउँ, नर्थ जोन, लेप्चा गाउँसम्मको भएको कारणले गर्दाखेरि जुन उनीहरूले सेड्युल दिएको छ त्यो सेड्युलमा पनि ट्याङ्कीहरू कति दिएको छ त्यो ट्याङ्कीलाई पनि हामी डाइरेक्ट तपाईँहरूलाई आज म यही मञ्चबाट भन्छु, इन्जिनियरसँग बसेर, केवल कन्ट्र्याक्टरसँग मात्रै होइन, इन्जिनियरसँग पनि हामी बस्नुपर्छ, हाम्रो प्रतिनिधिहरू बस्नुपर्छ र हाम्रो असुविधा पुग्दैन भने सरकारले कहाँबाट व्यवस्था गर्छ, सरकारको जिम्मेवारी हो। तर हामी लडेर लिन्छौँ।